HMPV human metapneumo virus. यसको केसहरू नेपालमा पनि धेरै बढिरहेको छ अहिलेको समयमा र यसको आउटब्रेक चाहिँ चाइनाबाट भएको हो। के यो कोभिड-19 को भाइ हो? कि नेपालमा फेरि पनि लकडाउन लाग्छ त? के अब फेरि स्कुल र कलेज सबै बन्द हुन्छ? अब के आउन लागेको सबै एक्जामहरू क्यान्सल हुन्छ त? के अब सबै क्लासहरू अनलाइन हुन्छ त? अब के कोभिड-19मा जस्तै आफ्नो सबै काम धन्दा छोडेर चाहिँ घरभित्र थुनिएर बस्नुपर्ने अवस्था आउँछ त? एउटा कुरा तपाईँहरू सबैजनालाई थाहा होला कि कोभिड-19 सुरुमा आउँदाखेरि त्यसलाई हल्का रूपमा लिएको थियौँ र त्यस पछाडिको अवस्था भनेको के भएको थियो भन्ने कुरा त तपाईँलाई याद दिलाउन आवश्यकता छैन। तपाईँलाई यो कुरा हावा लाग्न सक्छ कि तर पनि एउटा कुरा याद राख्नुहोस् कि कोभिड-19 को सुरुवात पनि यस्तै गरी भएको थियो। त्यसैले यो भिडियोलाई पुरै हेर्नु होला। अब as a student, as a प्यारेन्टलाई चाहिँ अब चाहिँ के गर्ने त भन्ने कुरा पनि हामी यसै भिडियोमा गर्नेछौँ। सबैभन्दा पहिला यो क्वेसनहरूको बारेमा कुरा गरौँ जुन चाहिँ हरेक एउटा स्टुडेन्ट र हरेक प्यारेन्टको मनमा छ। के एक्जाम सर्छ, के एक्जाम क्यान्सल हुन्छ त? अब के देशको सबै स्कुल र कलेजहरू बन्द भएर लकडाउन सुरु हुन्छ त देशमा? के अब लकडाउन लाग्न सक्छ त कोभिड-19 को बेलामा जस्तै? र अब के फेरि कोभिड-19मा जस्तै हेल्थ र स्टडीमा फेरि पनि असर पार्ने हो त सानो लेभलदेखि माथिल्लो लेभलसम्मको? र यी सबै क्वेसनहरूको एन्सर चाहिँ हामी यसै भिडियोमा दिनेछौँ। त्यसैले कुर्सीको पेटी बाँधेर भिडियो लाइक र च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। आउनुहोस् सुरु गरौँ। चाइना र नेपालको रिसेन्ट रिपोर्टहरूको आधारमा चाहिँ हामी कुरा गर्नेछौँ कि HMPV virus चाहिँ के हो र यसले यो चाहिँ कसरी सर्छ र यसले चाहिँ कहाँ कसरी असर गर्छ र यसबाट बच्ने उपायहरू पनि हामी यसै भिडियोमा बताउनेछौँ र यसको चाहिँ नेपालमा अहिलेको अवस्था चाहिँ के छ त भन्ने कुरा पनि गर्नेछौँ। र सबभन्दा पहिला चाहिँ कुरा गरौँ कि HMPV virus भनेको चाहिँ के हो भनेर। HMPV चाहिँ एउटा भाइरस हो जसले चाहिँ लङ्स र अप्पर र लोअर रेस्पिरेटरी ट्र्याकमा असर गर्छ। यो चाहिँ पुरै रेस्पिरेटरी सिस्टमसँग सम्बन्धित भाइरस छ र यो चाहिँ कुनै नयाँ भाइरस छैन। यसलाई चाहिँ 2001मा चाहिँ नेदरल्यान्डमा डिस्कभर गरिएको थियो पहिलो पटक। र केही रिसर्च र रिपोर्टहरूको अनुसार चाहिँ भन्ने हो भने चाहिँ त्यसलाई चाहिँ 2001 भन्दा अगाडि पनि यो चाहिँ सर्कुलेट गर्थ्यो यो वर्ल्डमा भन्ने चाहिँ रिपोर्टहरू पनि हामी धेरै भेटाउन सक्छौँ अनलाइनमा। र हामी कुरा गरौँ कि यसको सिम्टमहरू चाहिँ के हुन्छ त भनेर। र यसको सिम्टमहरू चाहिँ लगभग जुन कोरोनाको टाइममा, कोभिडको टाइममा थियो जुन सिम्टम्स देखिन्थ्यो कि रुगाखोकी लाग्ने, सास फेर्न गाह्रो हुने, निमोनिया हुने, ज्वरो आउने हुन्थ्यो। यसको लक्षणहरू पनि, यसको सिम्टम्स पनि यही छ। यही हुने बित्तिकै तपाईँलाई एकदम चेक गराउन आवश्यकता पर्छ, किनकि तपाईँलाई अब HMPV भएको हुनसक्छ। किनभने चाहिँ अब चाहिँ नेपालमा धेरै ठाउँहरूमा HMPV virus found भइसकेको छ। किनभनेपछि जुन पर्यटकहरू छन्, जुन बाहिर देशका फरेनर्सहरू नेपालमा भिजिट गर्न आउँछन्, तिनीहरूमा चाहिँ धेरै फाइन्ड गरिसकेको छ। र जति व्यक्तिहरू चाहिँ विदेशबाट चाहिँ फेरि देश स्वदेश आफ्नो देश फर्किँदैछन्, ती कुनै पनि मेडिकल टेस्टहरू नगराइकन चाहिँ आफ्नो परिवारको सम्पर्कमा आउँदैछन् भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ HMPV को भाइरसको त्यो सङ्क्रमण सर्न सक्ने सम्भावना धेरै हुन्छ। र यो भाइरसले चाहिँ सबैभन्दा धेरै असर गर्ने भनेको चाहिँ केटाकेटी र बुढाबुढी हो। र यङ्स्टरलाई चाहिँ त्यति अलिक जुन लेभलको बुढाबुढीलाई असर र केटाकेटीलाई असर गरिरहेको छ त्यो लेभलको अलिकति यङ्स्टरलाई चाहिँ असर गरिरहेको छैन यो भाइरसले। र यो चाहिँ कसरी सर्छ त भन्दाखेरि चाहिँ अब यो चाहिँ एकदम कोभिडकै छ, यसको सिम्टम्सहरू पनि सेम कोभिडसँगै मिल्छ। र यो चाहिँ कसरी सर्छ भने चाहिँ तपाईँले चाहिँ अब कुनै व्यक्तिलाई चाहिँ यसको लक्षण देखिएको छ, त्यसको सम्पर्कमा तपाईँ जानुभयो भने ह्यान्डसेकहरू गर्दाखेरि तपाईँलाई त्यो भाइरस सर्छ र उसले हाँचीहरू गर्दाखेरि वरिपरि रहेका हरेक व्यक्तिलाई सर्न सक्छ। र यो चाहिँ एउटा इन्भाइरोमेन्टबाट, एउटा हावापानीबाट चाहिँ सर्ने भाइरस हो। यो चाहिँ भनेपछि तपाईँ यस्तो कुनै पनि अब सामाजिक कार्यहरू गर्नको लागि जुन चाहिँ धेरै मानिसहरू भेला भएको हुन्छन्, त्यस्तो भेला सभाहरू भएको ठाउँबाट चाहिँ अलिकति टाढा रहनु पर्यो र जाँदाखेरि पनि तपाईँहरूले सतर्क अप्नाउनु पर्यो, मास्क लगाउनु पर्यो, हात सेनिटाइज गरेर मात्र जानु पर्यो होइन। अब आफै सुरक्षित होइँदैन भने त अरूले सुरक्षित गर्ने कुरा हुँदैन। सबभन्दा प्रथम कुरो भनेको त आफै नै सुरक्षित हुनु पर्यो, कसरी हुन सकिन्छ भन्ने कुरा। जुन कोभिडको टाइममा चाहिँ हामीले जुन मापदण्डहरू अप्नाइरहेका थियौँ, मास्क लगाउने, हातलाई सेनिटाइज गर्ने, घर आएपछि हातलाई धुने, साबुन पानीले मजाले 20 सेकेन्डसम्म धुने जुन हामी काम गरिरहेका थियौँ त्यही कामलाई फेरि पनि गर्न आवश्यकता छ। किनभने चाहिँ अब यसबाट बच्नको लागि चाहिँ अब चाइनाको अवस्था कुरा गर्ने हो भने त चाइनाको सिजिङ सहरतिर त एकदम भयावह अवस्था नै बनिसकेको छ। किनभने चाहिँ त्यहाँनिर अलिकति हस्पिटलाइज हुने चाहिँ स्टुडेन्ट जुन जति पनि त्यहाँनिर छन् पिपुल, जति पनि लिभिङ गरिरहेका छन् त्यहाँनिर, तिनीहरूलाई चाहिँ एकदम स्प्रेडिङ धेरै हाइएस्ट स्पिडमा त्यता सरिरहेको रिपोर्टहरू बाहिर आइरहेको छ न्युज टेलिभिजनहरूतिर। र त्यही हिसाबले चाहिँ यहाँनिर सर्ने हो भने त यहाँनिर पनि जुन अवस्था भयावह अवस्था बनिएको थियो कोभिडको समयमा होइन, अब धेरै अब WHOले पनि भनिसक्यो यसले एकदम नजर गाडिसकेको छ। किनभने चाहिँ अब यो चाहिँ त्यस्तो खतरनाक त्यो कोभिडसँग त्यस्तो डेन्जरस भाइरस त होइन, तर पनि अलिकति जो जति डेथ जुन लेभलमा हुन्थ्यो कोरोनाको टाइममा त्यसको डेथ रेसियो चाहिँ अलिक कम्ती नै छ। यसको चाहिँ डेथ रेसियो अलिक कम्ती नै छ, तर पनि यसले सर्ने सम्भावना धेरै र धेरै धेरै फास्ट सरिरहेको छ होइन। धेरै फास्ट सरेको कारणले गर्दाखेरि अब हस्पिटलाइज हुने त्यो पेसेन्टहरू भएपछि त त्यस्तै अवस्था हुँदै गयो भने त हस्पिटलमा अट्ने सम्भावना कम्ती हुन्छ। त्यसैले पनि हस्पिटलमा नअटेपछि त त्यो बिरामीको ज्यान जान सक्ने सम्भावना धेरै बढेर जान्छ। त्यसैले पनि सतर्कता अपनाउन आवश्यकता छ। अहिलेको नेपालमा यसको कस्तो हालत छ भनेर कुरा गर्ने भने चाहिँ नेपालमा चाहिँ अब जुन फरेनर्सहरू चाहिँ नेपालमा भिजिट गर्न आइरहेका छन्, त्यसमा चाहिँ धेरै फाउन्ड गरिरहेको छ। त्यसमा चाहिँ अलिकति चेक गर्नको लागि धेरै कडाइ गरिरहेको छ, किनकि हरेक जति पनि यहाँनिर नेपालमा आइरहेका छन् होइन, जुन विदेशदेखि देशमा आफ्नो परिवारसँग मिल्नका लागि बिना चेक गराई एकदम आइरहेका छन् लगातार रूपबाट। जति नै फरेनर्सहरू भए होइन, अब यतै देशका नागरिकहरू भए, ती फर्किरहेका छन् आफ्नो देश। ती नागरिकहरूमा सबभन्दा हाइएस्ट चान्स धेर हुन्छ कि उनीहरूसँग यो भाइरस छ भन्ने कुरा, किनभने चाहिँ बाहिरबाट आउने व्यक्तिहरूमै यहाँ फाउन्ड भइरहेछ नेपालमा र केही पर्सेन्टलाई चाहिँ हस्पिटलाइज पनि गरिरहेको छ। एकदम डेथ रेसियो त एकदम कम्ती छ भन्ने कुरा त मैले अगाडि पनि गरिहालेँ। अब डेथ रेसियो कम्ती छ भन्दैमा हामीले यसलाई हेलचेक्राइ गर्नु हुँदैन, एकदम यसलाई चाहिँ सतर्कता हामीले अपनाउनु पर्छ होइन। कसरी हुन्छ, भिडभाड भएका ठाउँहरूमा नजाने, जुन विदेशबाट कोही व्यक्ति आएको छ भने चाहिँ उसको सम्पर्कमा पनि नजाने। एकदम विदेशबाट आएका व्यक्तिहरूले पनि जुन मापदण्ड अपनाउनु पर्नेछ, जुन नेपाल सरकारले मापदण्डमा ल्याएको छ, जुन चाहिँ चेक गराउने जुन प्रोसेस प्रक्रियाहरू ल्याएको छ, त्यो उसले चेक नगराइकन एकदम अवैध रूपमा आइरहेको छ भने चाहिँ हामीले उजुरी गर्नुपर्छ, किनभने चाहिँ अब यसलाई हेलचेक्राइ गर्ने कुरा आउँदैन। र अब स्कुल कलेजहरूको कुरा गर्ने, यो बन्द हुन्छ कि त अब अनलाइन क्लासतिर चाहिँ जान्छ कि जाँदैन भन्ने कुरा के हो भने चाहिँ अब यसको चाहिँ अब जुन चाइनाको जुन सिङ सहरतिर भइरहेछ, त्यही अवस्था नेपालकोमा पनि आयो भने चाहिँ, त्यही अवस्था नेपालमा पनि भयो भने चाहिँ अब फेरि लकडाउन त गर्छै सरकारले होइन। र त्यस्तो अवस्था भएर लकडाउन गरेपछि त सबै एजुकेसनहरू त अनलाइन हुन्छ र जति नै इक्जाम आउन आँटेको छ, त्यो साह्रै इक्जामहरू सर्ने सम्भावना पनि धेरै चान्स हाई छ। तर पनि चान्स हाई छ भन्दैमा नि नपढ्ने होइन, एकदम मजाले प्र्याक्टिसहरू चाहिँ गर्दै गर्नुपर्छ अहिलेदेखि नै। अब तपाईँको थोरै इक्जाम पछाडि त सर्न सक्ने सम्भावना धेरै छ, तर पनि तपाईँको इक्जाम सरे पनि इक्जाम त तपाईँको हुन्छ होइन। तपाईँलाई थोरै पढ्न अवसर धेरै अलिकति पाउनु त हुन्छ। त्यसैले पनि प्र्याक्टिस गर्न चाहिँ छोड्नु भएन, एकदम पढ्न मिहिनेत गर्न छोड्नु भएन। त्यसैले पनि अब लकडाउन हुन सक्ने सम्भावना पनि छैन भन्नु हुँदैन, एकदम लकडाउन हुने सम्भावना धेरै छ। र त्यसैले अब इक्जाम सर्ने सम्भावना पनि धेरै छ, किनकि त्यही अवस्थाबाट चाहिँ स्प्रेडिङ जुन लेभलबाट चाहिँ सरिरहेको छ व्यक्तिमा चाइनातिर भनेपछि त्यही हिसाबको चाहिँ नेपालमा पनि अवस्था आयो, भयावह अवस्था भयो भने त लकडाउन भइ नै हाल्छ। त्यस पछाडि लकडाउन भएपछि अनलाइन क्लासहरू पनि कन्डक्ट हुने कुरा भइहाल्छ र जति पनि इक्जामहरू हुन लागेको छ, त्यो एसईहरूको इक्जाम सबै सर्न सक्ने सम्भावना पनि छ। त्यसैले पनि जतिसुकै सम्भावना भए पनि तपाईँहरूले चाहिँ अलि मजाले मिहिनेत गरेर पढ्नु होला। मैले रेगुलर रूपमा तपाईँहरूलाई भनी पनि रहेको छु होइन, स्टुडेन्टहरूलाई एज अ चाहिँ मेरो मेन फोकस भनेको चाहिँ स्टुडेन्टहरूलाई हो, किनकि स्टुडेन्टको अवस्था लाइफमा चाहिँ के कस्तो असरहरू पर्छन्। जे जतिजनाले चाहिँ अब मिहिनेत गरेर आफ्नो प्रिपरेसन चाहिँ मजाले गर्नुभएको छ, अब इक्जाम दिन पाइँदैन भन्ने टेन्सन पनि लाग्न सक्छ होइन, तर पनि मिहिनेत गर्न छोड्नु भएन। इक्जाम भनेको अलिकति ढिलो छिटो हुनसक्छ, त्यसैले त्यसलाई खासै ठुलो विषय बनाउनु भएन। सबभन्दा ठुलो कुरा चाहिँ के हो भने चाहिँ स्वास्थ्य नै धन हो होइन। त्यही भएर हेल्थलाई चाहिँ एकदम मजाले जुन मापदण्डहरू छ कोरोनाको टाइममा थियो, जुन अहिले छ, बाहिरतिर निक्लिँदाखेरि एकदम मास्क लगाएर निक्लिने, हातलाई सेनिटाइज गर्ने र बजारदेखि घर आइसके पछाडि मजाले साबुन पानीले 20 सेकेन्डसम्म मजाले मिची मिची हात धुने भन्ने कुरा त त्यो थाहा छ चाहिँ तपाईँहरूले त्यसलाई रेगुलर रूपबाट फलो पनि गर्नुपर्छ। र सबभन्दा मेन कुरा त मैले भनिहालेँ कि आजको टपिकको बारेमा हामीले छलफल गरिसक्यौँ र आजको लागि यति नै। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु। Thanks for watching, bye bye.